लमजुङ प्रहरीले ठूलो संख्यामा घरेलु बन्दुक सहितका हतियार संकलन गरेको छ। घरेलु हतियारले चोरी, सिकारी र दुर्घटनाबाट मानिसको मृत्यु समेत हुन थालेपछि हतियार संकलन तीव्र पारिएको हो। सो क्रममा 100 भन्दा बढी बन्दुक प्रहरीले नियन्त्रणमा लिएको छ। एकनाले भरुवा बन्दुक 107, 12 बोर हर्नेट 1 थान, 12 बोर दुई नाले 1 थान, एकनाले ब्रिज लोडिङ राइफल 1 र 12 बोर एकनाले बन्दुक 2वटा बरामद गरेको हो। बरामद गरिएका मध्ये 114 हतियार भने नवीकरण गर्न नमिल्ने भएकाले नष्ट गर्ने प्रक्रिया अघि प्रमुख जिल्ला अधिकारी बुद्ध बहादुर गुरुङले जानकारी दिए। लमजुङ जिल्लामा 1500 भन्दा बढी हतियार रहेको अनुमान छ। तीमध्ये अवैध हतियारको संख्या 764 रहेको प्रहरीको तथ्याङ्क छ। 545 बन्दुक धनीले भने अनुमति पत्र लाइसेन्स नवीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख निशान्त श्रीवास्तवले विवरण नखुलेका 219 बन्दुकको पनि खोजी भइरहेको जानकारी दिए।